टोखा नगरपालिका 7 वसुन्धरामा आज सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। म त्यहाँको स्थलगत भ्रमण गर्दाखेरि चाहिँ त्यहाँ यस्तो कारुणिक अवस्था देखिएको थियो। सम्पूर्ण घरहरू चाहिँ त्यहाँ सामान त्यहाँ हुँदाहुँदै डोजर चलेर सामान समेत लिन पाएका छैनन् त्यहाँका सुकुम्बासीहरूले। र त्यो अवस्था देखिरहँदा चाहिँ सोसियल मिडियामा चाहिँ अहिले त्यहाँका जनताहरूले, केही व्यक्तिहरूले चाहिँ यस्तो आरोप पनि लगाइरहेका छन् कि एमालेका प्रतिनिधि, जनप्रतिनिधि वडा अध्यक्ष नरोत्तम राणा उनले चाहिँ यो आसन्न निर्वाचनमा चाहिँ आफ्नो पार्टीले हार बेहोरेसँगै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई चाहिँ धेरै भोट त्यहाँबाट गएको भनेर चाहिँ डोजर चलाइएको भनेर बताइएको छ। यो घटना सुन्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा थापाथलीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदै गर्दाखेरि चाहिँ यसरी नै डोजर चलेको थियो र यस्तै कारुणिक अवस्था देखेको थियो र बालेन शाहलाई चाहिँ छिछि र दूर दूर गर्दै तथा नाम गाली गर्दै विभिन्न अपशब्द बोलेका भिडियोहरू सोसियल मिडियामा आएका थिए। अर्थात् राजनीति चाहिँ कुनै समयमा पनि पल्टिन सक्दछ क्या। हिजो बालेन शाहलाई गाली गर्नेहरू आज बालेन शाहलाई भोट हालेर चाहिँ एमाले चाहिँ यो हामीहरूलाई प्रतिशोध साध्यो भनेर एमालेलाई गाली गरिरहेका छन्। हेर्नुहोस् त, त्यही राजनीति हो। हिजोको दिनमा बालेन शाहलाई गाली गर्थे, आज एमालेलाई गाली गरिरहेका छन्।